दर्शकवृन्द नमस्कार, मालिका समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधानमन्त्री रवि लामिछानेलाई कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले धरौटीमा छाड्न आदेश दिएको छ। जिल्ला अदालत कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधानमन्त्री रवि लामिछानेलाई 65 लाख धरौटीमा छाड्न आदेश दिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले उनलाई धरौटीमा छाड्न आदेश दिएको हो। रवि लामिछाने रिहा भएपछि उनका समर्थकको भिड देखिएको छ। बाहिर नाराबाजी पनि गरिरहेका छन्। प्रतिवादी रवि लामिछानेको हकमा रवि लामिछानेले उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा सञ्चालनमा रहेको ग्लोबल आइएमई ब्याङ्कको खाता नम्बरबाट सन् 2021को जनवरी 22मा जम्मा गरेको देखिँदा सहकारीको रकम निज प्रतिवादीको खातामा आउने र त्यहाँबाट अन्यत्र जाने कार्य समेत भएको देखिएको र अन्य प्रतिवादीहरूसँगको अन्तर्सम्बन्ध तथा ब्याङ्क खाताको ट्रान्जेक्सनको आधारमा प्राप्त प्रमाणबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मुनासिब आधार नदेखिए तापनि तत्काल माथि उल्लेखित प्रमाणबाट पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा निज प्रतिवादी रवि लामिछानेबाट फौजदारी अपराध कार्यविधि संहिता 2068, 2072 समेतको आधारमा धरौटीको 65 लाख लिई वा सो बराबरको जेठा वा ब्याङ्क जमानत लिई वा दिन नसकेमा दफा 80 बमोजिम थुनामा राख्नु भनी आदेश गरिएको छ। नसकेमा दफा 80 बमोजिम थुना राख्नु भनेर आदेश दिइसकेपछि रवि लामिछानेलाई धरौटीमा रिहा गरिएको छ।